दर्शकवृन्द, यो बाराको क्षेत्र नम्बर 2 अन्तर्गत जुन उपनिर्वाचन हुँदैछ, यस क्षेत्रमा हामी घर दैलो अभियानको दृश्य देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट बारा क्षेत्र नम्बर 2 मा उम्मेदवार बन्नुभएका रमेश खरेल जो चुनावी प्रचार प्रसारमा हुनुहुन्छ र यो खेतबारीमा काम गर्ने चटारो छ यति बेला यहाँ किसानहरूलाई, र किसानहरूको खेतबारीमै पुगेर उहाँले आफ्नो भोट माग्नु भएको छ र हामीले यो दृश्य देखाइरहेका छौँ।
तपाईँहरूको माया चाहिन्छ।
विगतमा उहाँले यस क्षेत्रमा रहेर एसपीमा रहँदा, कार्यरत रहँदा, नेपाल प्रहरीको सङ्गठनमा रहँदा राम्रो काम, उदाहरणीय काम गरिसकेपछि उहाँलाई साराले यति बेला एसपी खरेल भनेर चिन्दा रहेछन्। र सँगसँगै यति बेला हामी यो चुनावी घर दैलोमा बारा क्षेत्र नम्बर 2 का विभिन्न ठाउँमा घुमिरहेका छौँ र यहाँका जो युवाहरू हुनुहुन्छ, परिवर्तनशील शिक्षित युवाहरू हुनुहुन्छ, उहाँहरूले वास्तवमै केही परिवर्तन गर्नको लागि खोजिरहनु भएको छ। सर नमस्ते, थाक्नु भएको छैन
हजुर नमस्कार नमस्कार। थाकिँदैन सर, यो वैशाख 10 हामीलाई थाक्ने छुट छैन।
है? छैन, शुभ नामबाटै जाउँ।
मेरो प्रवीण कुमार ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला संयोजक हो र जिरोदेखि नै पार्टी उद्घाटन भएदेखि नै म काभ्रे जिल्लाको संयोजक हो राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर, खट्नु भएको छ। हजुर, कुन जिल्लाको संयोजक? ए, काभ्रे जिल्लाको संयोजक, यहाँ खटिरहनु भएको छ।
प्लिज, एकदमै राम्रो,
सर, थाक्नु भएको छैन मात्रै कि उत्साह पनि थपिँदैछ?
एकदमै उत्साह छौँ हामीलाई। र आदरणीय रमेश खरेलज्यू राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उम्मेदवार बन्दै गर्दा उहाँलाई गृहमन्त्री बनाउने टार्गेटमा फोकस हुन्छ। बारा क्षेत्र जिताउने मात्र होइन कि उहाँलाई गृहमन्त्री बनाउने टार्गेटमा हामी लागिसकेका छौँ।
हजुर,
किन डेफिनेटली, किन उहाँ जस्तो चाहिँ उत्साहजनक मान्छे एकदमै उत्साहित बनाउन मात्र होइन कि विकासका यहाँका प्रोजेक्टहरू गर्नको निमित्त, तपाईँको चाहिँ यहाँका विकृति व्यथिति रोक्नको निमित्त पनि उहाँ जतिका मान्छे, सोडिम वाग्ले जतिका मान्छे र आदरणीय पार्टी सभापति रवि लामिछाने जतिका मान्छे
पक्का हो? कतिपयले आङ्कलन गर्छन् क्या, स्वर्णिम वाग्ले रवि लामिछानेलाई त सजिलै होला, अब बाह्रमा अब रमेश खरेललाई गाह्रो छ भन्ने खालको के हो खास?
होइन। यहाँको माहौल तपाईँलाई बाहिर सुनेर यहाँ फिल्डमा मैले हेर्दै गर्दा चाहिँ मैले आफ्नो पार्टीको उम्मेदवार भएर उहाँलाई भनेको होइन, उहाँलाई हार्ने छुट छैन।
हजुर,
उहाँले हार्नु भनेको देशले हार्नु हो। यहाँको व्यथिति विकृति हेर्नुहोस् भन्नुहुन्छ, यहाँको हरेक बच्चाहरू कुपोषणबाट पीडित छन्। यहाँका बाटोघाटोको समस्या, तपाईँको पानीको समस्या, यहाँ धेरै समस्या छ, रोडको समस्या, तपाईँको चाहिँ हेर्नु कृषि क्षेत्रको चाहिँ यत्रो उर्वर भूमि, तपाईँको भन्नुहुन्छ भने बालेनको चाहिँ बालेनलाई महानगरबाट जिताउनलाई हामीले त्यहाँबाट निर्माण भएका मान्छे हौँ। तपाईँको माइती घर मण्डलाले जन्मिएका हामी मान्छेहरू हौँ, राष्ट्रिय अभियानबाट जन्मिएका मान्छे हौँ।
हो,
तपाईँको बालेन शाह विकासप्रेमी नेता, मिलनसार नेता हो। उहाँले विकास गर्ने, उहाँलाई चाहिँ हार्ने छुट छैन, उहाँलाई विकास नगर्ने छुट छैन। त्यस कारणले गर्दा हामीसँग धेरै आशा छ, आशा मात्र होइन कि र आदरणीय रमेश खरेलज्यूसँग भरोसा पनि छ हामीसँग। त्यस कारणले उहाँलाई आशा भरोसा र हामीसँग विकल्प नभएर सङ्कल्प लिएर उहाँलाई जिताउनको निमित्त राष्ट्रिय राजनीतिमा तपाईँको गृहमन्त्री बनाएर छोड्नको निमित्त हामी उहाँलाई अगाडि ल्याएका हौँ। त्यस कारणले गर्दा हामी हार्ने हामीसँग छुट छैन।
एकदमै,
हामीसँग तपाईँको चाहिँ मध्य प्रदेशको पहिलाको चाहिँ भूतपूर्व सभापति पनि हुनुहुन्छ, हामी आदरणीय यहाँका टोलवासीहरू हुनुहुन्छ।
हजुर,
हामीलाई क्याम्पेनमा स्वतःस्फूर्त सहयोग गर्नुभएको, अरू पार्टीको चाहिँ मासु भात खाएर तपाईँको पैसाबाट खरिद भएर चाहिँ यहाँका साथीहरू उपस्थित हुनुभएको होइन, हामीलाई उहाँहरूले समन्वय गर्नुभएको छ। त्यस कारणले उहाँले सहयोग गर्नुभएको छ।
उहाँहरूले नै सहयोग गर्नुभएको छ, बाटो देखाउनु भएको छ वास्तवमा।
मलाई अचम्म लाग्यो।
हजुर
मलाई चाहिँ पहिला सुरुमा चाहिँ यो मध्य प्रदेशको भेला गर्न हामी लगभग 2-3 जना 4 जना साथीहरूले चाहिँ केन्द्रीय सदस्य लगाएर हामीले भेला गरेका थियौँ, सुरुको भेला गरेको थियो। त्यस कारणले गर्दा उहाँलाई हामीले सभापति पनि स्वतःस्फूर्त यहाँका पब्लिकले बनाएको, हामीले ल्याएर टिपेर केन्द्रबाट ल्याएर टिपेर यहाँ आएर टिपेर उहाँलाई चाहिँ सभापति पहिला बनाएको होइन, यहाँका जनताले यहाँका साथीहरूले नै चुनेर उहाँलाई पठाउनु भएको।
हजुर हजुर,
सुरु स्योर प्लिज, हामी 4जना मान्छेहरू लिएर यहाँ मधेसमा एउटा भेला गरेका थियौँ र उहाँलाई हामी सभापति हामीले बनाएको होइन, यहाँका जनताले नै बनाउनु भएको थियो।
एकदमै,
त्यस कारणले गर्दा हरेक आदि नेपाल जति यो राष्ट्रिय स्वतन्त्र पार्टीको क्याम्पेनमा म घुमेँ होला, तर घुम्दै गर्दाखेरि मधेसमा मैले सोचेको थिएँ, सुरुमा मलाई गाह्रो भएको पनि भएको थियो, तपाईँले भन्दै गर्दा गाह्रो भएको थियो, तर अहिले पछिल्लो फ्रेममा राष्ट्रिय स्वतन्त्र पार्टी मधेसमा स्थापित हुनु भनेको देशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसले आफ्नो बिउ छरिसकेको छ। अब बिउको अब गोडाइ मेलाइ मात्र होइन, अब फल खाने बेला देशले आम नागरिकले खाने बेला भइसकेको छ। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्ने छुट छैन र कम काम गर्ने पनि छुट छैन।
धन्यवाद।
त्यस कारणले गर्दा हजुरको मिडिया मार्फतबाट देशव्यापी रूपमा के आह्वान गर्छु भनेदेखि हाम्रा उम्मेदवार स्वर्णिम वाग्ले, आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू र तपाईँको बारा क्षेत्र नम्बर 2 बाट रमेश खरेलज्यू हुनुहुन्छ। उहाँ जतिको नेताहरूलाई अब तपाईँले चाहिँ ब्याक गर्नुभयो, भोट गर्नु भएन भने पनि आफ्ना छोराको पुस्ता हाम्रो पुस्तालाई दुःख पाउनु होइन, नातिको पुस्ताले समेत दुःख पाउनु हो। त्यस कारणले गर्दा उहाँको पुस्तालाई तपाईँको चाहिँ सुखी बनाउनको निमित्त, आम नागरिकको मुद्दालाई एड्रेस संसदमा पुर्याउनको निमित्त हामी बोल्ने मात्र होइन, काम गरेर देखाउँछौँ। हामीलाई पनि काम नगरे पनि हाम्रा नेताहरूलाई हामी खबरदारी गर्छौँ। सबभन्दा विरोध गर्ने मान्छे म पहिला हुनेछु। त्यस कारणले गर्दा हाम्रो पार्टी सभापतिले भन्नुभएको छ, जहाँ गलत भएको छ त्यही हामीले इरर गरेर तुरन्त करेक्सन गरिहाल्छौँ। तपाईँ पनि एक रुपियाँ कुनै पनि जनताको आम नागरिकको स्वतःस्फूर्त कसैले चक्लेट दिनुभयो भने पनि हामीलाई खाने छुट छैन। किन राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामी आबद्ध भएनले हामी इमान्दार, नैतिकवान र क्षमतावान।
मुख्य कुरो इमान्दार हुनु पर्यो, विकास गर्नु पर्यो वास्तवमा।
स्योर प्लिज, प्लिज एकदमै स्योर, हामी त्यही कुरामा फोकस गरेका छौँ।
त्यही नै ठुलो कुरा हो। एकदमै। सर नमस्ते हजुर, आराम हुनुहुन्छ?
जी नमस्ते। आरामै हजुर, आरामै।
खाना खानुभयो?
खाना खाइसक्यो हजुर।
हजुरको यो गाउँ होइन त?
गाउँ गाउँ।
ए, के छ त अवस्था, के छ यहाँका युवाहरू, तपाईँहरू जस्तो सचेत वर्ग?
अवस्था पहिलेदेखि सबै दलाल फाटा सबै नेपाल हाम्रो मधेसको खाइदिएछ एकदम सही।
हजुर।
मधेसमा केही छैन अहिले, मधेसको कङ्गाल बनाइदिएछ।
हजुर
अब विश्वास छ, अब अहिले विश्वास छ कि हाम्रो रवि लामिछानेजी आउनुभयो एकदम सत्यतामा, सत्यताको विजय हामी गराएर छोड्छु, गर्छु।
हजुर। जित सम्भव छ त्यसो भए।
जी जित सम्भव सर।
तपाईँहरू जस्तो एउटा परिवर्तनशील यहाँका चेतनशील व्यक्तिहरूले होइन वास्तवमा सहीलाई सही, गलतलाई गलत छुट्याउन पक्कै पनि सक्नुहुन्छ।
जी व्यक्तिहरूले, जी हजुर सर। गलत, यो साराको सबैको आत्मा आत्मामा चाहिँ विश्वास भइसकेको छ। एक रवि लामिछाने 100मा 100 इमान्दारताको रूपमा सबै लडिरहनु भएछ अनि लडेर देखाउन पनि हुन्छ।
हजुर। तर उहाँलाई पेलेको पेलै छन् त, पेलेको पेलै छन्।
पेलेको पेले छ, यो जम्मै कुर्सीको लागि पेलेको पेले छ। उसलाई उहाँलाई हटाउनु परेको यो एकदम सबै पेले पेलेको छ।
ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी, जसपा लगायतका सबै दलहरूले
हजुर धन्यवाद।
तर पनि जति पेले पनि उहाँहरू सङ्घर्षशील हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको टिम वास्तवमा मधेसकी छोरी हुनुहुन्छ उहाँ होइन, ममता शर्मा अब नेपालकी छोरी, भविष्यको दिनमा एउटा ठुलो नेताको रूपमा उहाँहरूलाई हेर्न सक्नुपर्छ।
सङ्घर्षशील हुनुहुन्छ, घबराउनु हुँदैन उहाँले। हजुर ओहो ममता शर्माजी मेरो भतिजी, एकदम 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 हजुर लगायतको हजुर हजुर हजुर।
किनभने मनिष झा लगायतको जो युवाहरू हुनुहुन्छ होइन, प्रखर युवाहरू हुनुहुन्छ,
अब युवा नेतृत्व आउनुपर्छ, हामीले परिवर्तन चाहेको छौँ र हामी परिवर्तन गर्नु हामी सम्भव छौँ भनेर उहाँहरूले बुझ्नु भएको छ। परिवर्तन हुनेछ भन्नेमा हामी एकदम सम्भव हुन्छ, अब युवाहरू सबैले चाहेको छ भनेर एकदम एकदम।
सम्भव छ। त्यसो भए तपाईँहरू पनि डटेर लागिरहनु भएको छ घर दैलो अभियानमा, बिहानैदेखि बेलुकासम्म अथवा दिनभरि कुदिरहनु भएको छ यो घामको समयमा होइन।
हजुर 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 हजुर।
अब यहाँको चाहिँ स्थानीयवासी हुनुहुन्छ हजुर पनि कि?
म त सुदूरपश्चिम कञ्चनपुरबाट आएको।
ए, उहाँदेखि आउनुभयो है।
हजुर हजुर।
किन आउनुभयो, केले तान्यो तपाईँलाई?
मलाई अब यो परिवर्तन चाहेको छु।
हजुर
उहाँ एसपी खरेल जस्तो व्यक्ति यहाँ बारा क्षेत्र नम्बर 2बाट उठ्नु भएको छ, चुनावी मैदानमा उभिनु भएको छ।
हजुर।
मङ्सिर 4 को लागि पनि हामी हरेक क्षेत्रतिर सकेसम्म हामी लाग्यौँ, हिँड्यौँ, हामी चुनावी मैदानमा निकै घुमियौँ पनि र हामीले चाहे जस्तो छोटो समयमा धेरै राम्रो नतिजा पनि आइसकेको थियो। त्यो नतिजाले प्रष्ट पारिदिएको छ। अब के भन्छ, जति लडाउँदा हामी झन् जति ठक्कर खान्छ नि मान्छे, त्यो ठक्करबाट ठोकिएर त्यति नै तिखारिन्छ मान्छे, त्यति नै बलियो हुन्छ।
त्यति तिखारिन्छ।
हामी अझै निकै तिखारिएर हामी हिँड्यौँ।
एकदमै लागिरहनु भएको छ एकदमै। यहाँको शुभ नाम म्याम?
म चाहिँ चाँदनी ऐर।
नमस्ते, मेरो भीमप्रसाद तिमल सिन्हा, म काभ्रे बेथानचोकबाट, म चाहिँ नि बेथानचोक गाउँपालिकाको सभापति है, राष्ट्रिय स्वतन्त्र पार्टीको।
यहाँको शुभ नाम? कहाँदेखि आउनुभयो त? हजुर। ए, राष्ट्रिय स्वतन्त्र पार्टीको।
म चाहिँ नि पहिला
तपाईँहरूको पार्टीलाई त पेलेको पेलै छ नि त सर।
पेल्न त अब यो त हाम्रो अरू पार्टीहरू जस्तै त हो नि, अरू पार्टीहरूले पनि यस्तै पेल्दै जाने हुन्, अरू पार्टीहरूले पनि त यस्तै गरी पेल्दै चाहिँ नि गएका होइनन् र काङ्ग्रेसलाई पेल्ने पहिला एमाले
पहिलीको चुनावमा एमाले माओवादी अथवा काङ्ग्रेसलाई, काङ्ग्रेसले एमाले माओवादीलाई गाली गरे जस्तो अहिले तिनैवटा दलले अथवा अरूले पनि
गाली गरे जस्तो अहिले हाम्रो तिनैवटा दलले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नि त्यो चाहिँ नि कसरी हुन्छ यिनलाई चाहिँ नि यो पार्टी नै खारेज गर्न पाए हुन्थ्यो होइन।
कसरी ग्रह शान्ति गर्ने त तपाईँको पार्टीको?
अब यो ग्रह शान्ति चाहिँ नि हाम्रो रवि लामिछानेज्यूले पनि गर्नुहुन्छ, जनताले पनि गर्छन् होइन, चितवनले पनि गर्छ।
जनताले गर्छन्? वैशाख 10 मा तिनवटै क्षेत्रबाट ग्रह शान्ति हुन्छ?
वैशाख तिनवटै चाहिँ नि क्षेत्रबाट चाहिँ नि एकदम राम्रोसँग चाहिँ उहाँहरू तिनैजना चाहिँ हाम्रो सभासद बन्नुहुन्छ होइन, हाम्रो अपेक्षा पनि त्यो हो। र हामी चाहिँ नि काभ्रे बेथानचोकबाट आइरहेका छौँ। हाम्रो चाहिँ नि पर्सनल आफ्नो सबैजना साथीहरूले, हामी कमिटीका साथीहरूले चाहिँ पैसा उठाएर हामी एउटा गाडी लिएर अब यहाँ अगाडि यो हाम्रो गाडी पनि यहीँ छ, हामी कमिटीका साथीहरू चाहिँ नि।
हजुर। वास्तवमा अहिले विभिन्न तिनवटा निर्वाचन क्षेत्रमा तनहुँ, चितवन र बारामा राष्ट्रिय आँखा गएको छ भनौँ अथवा राष्ट्रिय नजर परेको छ नि त होइन।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका जुन उम्मेदवारहरू हुनुहुन्छ, जुन डाक्टर स्वर्णिम वाग्लेदेखि रवि लामिछानेदेखि लिएर रमेश खरेल आफ्नो क्षेत्रमा विज्ञता दक्षता हासिल गरेको लोकप्रियता कमाएका व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
यद्यपि कडा बाघहरू पनि त छन् यिनीहरू प्रतिस्पर्धीहरू होइन,
होइन, बाघ भए पनि ती बाघले केही पनि उनीहरूको केही लाग्दैन।
बुढा बाघ हुन्।
अब ती बुढा भइसकेका बाघहरू, म पनि बुढो भइसकेको काङ्ग्रेस पहिला हो, म पनि बुढो भइसकेको 30 वर्ष काङ्ग्रेसमा रहेर काम गरेको मान्छे।
हजुर। ए ए ए ए ए
मलाई काङ्ग्रेस चित्त नबुझेर म चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ नि म आएर चाहिँ नि म अहिले बेथान चोकमा चाहिँ नि सङ्गठन वडा पछि सङ्गठन बनाउँदैछु। राम्रो भोट पनि ल्याएको थिएँ। त्यहाँ चाहिँ नि दिनेश हुमागाई उम्मेदवार हुनुहुन्थ्यो, 2 नम्बर क्षेत्र हो हाम्रो के अरे काभ्रे, 1 नम्बर क्षेत्र चाहिँ नि उता कोसीपारी पर्छ।
हजुर।
त्यहाँ पनि हाम्रो राम्रै माहौल थियो। अब हामी पनि भर्खर चाहिँ नि यो पार्टीमा प्रवेश गरेका मान्छे, हाम्रो अहिले नै त अथाह हुन्छ, सबै कुरो हुन्छ भन्न हामीले सकिँदैन होइन।
भनेको तपाईँको सक्रिय युवा राजनीतिक जीवन तपाईँले काङ्ग्रेसमा बिताउनु भयो
हो, यो युवा राजनीति जति सबै काङ्ग्रेसमा बिताएको।
है, यता पद पाएर आउनुभयो कि के होइन?
होइन, मैले त्यो पद पाएर होइन, मैले चाहिँ रवि दाईको चाहिँ म चाहिँ सिधा कुरा जनतासँग चाहिँ कार्यक्रम कुनै दिन पनि म टुटाउँदैन थिएँ।
हजुर।
उहाँले गरेका विदेशमा चाहिँ चेलीहरूदेखि लिएर चाहिँ त्यहाँ रहेर चाहिँ म पनि आफू विदेशमा 8 वर्ष बिताएर आएको मान्छे साउदीमा होइन। उहाँले चाहिँ त्यस्तो काम गर्नुभएको, यो सरकारले कुनै त्यस्तो काम त कुनैले पनि त्यसरी चाहिँ विदेशमा चाहिँ खाडी मुलुकमा गएका युवाहरूलाई अल्पत्र पत्र ल्याएर कसैले
अल्पत्र परेकालाई सरकारले समेत उद्धार गर्न नसकिरहेको अवस्थामा एउटा व्यक्तिले।
होइन, उहाँले व्यक्तिले चाहिँ उहाँले चाहिँ नि धेरै राम्रो चाहिँ नि काम गर्नुभएको भएर म चाहिँ त्यो पार्टीमा आबद्ध भएको हुँ र मेरो बेथानचोक गाउँपालिकामा अझ पनि सङ्गठन राम्रो बनाउँदै जाने चाहिँ नि मेरो लक्ष्य छ।
हजुर हजुर
अब कहाँसम्म सफल हुन्छ, अब सबैजना साथीहरूलाई पनि यहाँका चाहिँ नि जुन भोटर साथीहरूलाई पनि म यहाँका चाहिँ नि अब जुन बाह्रका चाहिँ नि जुन अहिले मतदाताहरू हुनुहुन्छ उहाँले पनि हाम्रो चाहिँ रमेश खरेललाई अत्याधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु।
लोकल। हजुर, हस्, धन्यवाद। यहाँको शुभ नाम चाहिँ?
जुनु तिमल्सिना, काभ्रे बेथानचोकबाट।
कहाँदेखि आउनुभयो यहाँ चाहिँ? ए, काभ्रे बेथान चोकदेखि एउटा टोली नै आएको छ क्या?
हजुर, हामी टोली नै आएको छौँ।
हजुर, यो बाह्रसम्म आउनुभएको छ होइन?
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले टक्क गाडी भाडा पनि दियो कि खाने खर्च दियो कि होइन?
छैन छैन, कहाँ, होइन होइन, आफ्नै खर्चले आएको हामी।
आफ्नै खर्चले आउनुभयो। केले तान्यो यसरी?
एकदम अब हाम्रो रवि सरको चाहिँ अब राम्रो, उहाँको मान्छे भन्दा पनि उहाँको सोच राम्रो हामीलाई लागेको भएर चाहिँ उहाँको सोचले हामीलाई यहाँसम्म ताने हो।
के भन्नुहुन्छ बाह्र दुईका मतदातालाई तपाईँ?
एकदमै राम्रो भोट दिनुहुन्छ होइन। अब सबैजना अब यसमै लागि पर्छौँ भनेर अब हामीले यहाँको माहौल चाहिँ धेरै राम्रो देखेका छौँ।
मेरो नाम रामप्रसाद तिमल्सिना, काभ्रे बेथानचोक 3।
तपाईँ पनि काभ्रेबाटै हो? काभ्रे त पुरै उर्लेछ त बाह्रमा, किन खरेल थोकबाट हो क्या?
उर्लिया त छ त होइन, बेथानचोकबाट।
बेथान चोकबाट होइन? के को लागि आउनुभयो तपाईँहरू यस्तो?
हामी चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको के कस्तो स्थिति रहेछ, अब कस्तो रहेछ माहौल भनेर तिनैवटा क्षेत्रमा बुझ्न आएको हामी।
जब तपाईँ पथलैयाबाट यता लाग्नुभयो अथवा निर्वाचन क्षेत्रमा टेक्नुभयो, टेकिरहँदाखेरिको उत्साह ओहो ठिक रहेछ भन्ने बढ्यो कि अरूको चुनाव चिन्ह देखेर?
होइन, यो हामीहरूले यसो ठाउँ ठाउँमा कुरा गऱ्यौँ होइन, कुरो गर्दाखेरि धेरै राम्रो छ है, धेरै राम्रो भनेर भनेका छन् सबले।
है, जित्नुहुन्छ त्यसो भए उहाँले?
जित्नुहुन्छ, पक्कै जित्नुहुन्छ।
तपाईँ ढुक्क हुनुहुन्छ पक्का?
वासुदेव तिमल्सिना, म काभ्रेको बेथानचोक गाउँपालिकाबाट बाह्रसम्म।
कहाँदेखि आउनुभयो तपाईँ? देखि बाह्रसम्म क्षेत्र नम्बर 2 आउनुभयो, किन आउनुभयो?
हजुर हजुर, म चाहिँ नि हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ साधारण सदस्य भएको नाताले हाम्रो चाहिँ अब हाम्रो यहाँ चाहिँ नि रमेश खरेलजीलाई जिताउनुको लागि हामी बाह्रमा आएछौँ।
हजुर हजुर।
मेरो नाम केशव सन्जेल। म जब विदेशमा थिएँ उहाँ हुँदा रवि लामिछाने राजनीतिमा आउनुभन्दा पहिला एउटा ऊर्जा भर्ने काम हामीले दक्षिण कोरियामै भएका कमिटी तथा समाजसेवी साथीहरूको सहयोगमा गरेका पनि थियौँ। विगतको चुनावको बेलामा म प्रचार प्रसारको क्रममा उतै भएको कारण मलाई दुःख थियो कि मैले रवि लामिछाने उठेको ठाउँमा चाहिँ यो अभियानमा सहयोग गर्न प्रत्यक्ष रूपमा हिँड्न पाइनँ भन्ने एउटा जुन भावना थियो, मङ्सिर 4मा जुन कुरा मेरो मनमा थियो त्यो चाहिँ आज दोस्रो चुनावले देशको लागि घाटा भए पनि मेरो लागि चाहिँ एउटा गर्वको कुरा भएको छ।
मङ्सिर 4 को चुनावमा, मङ्सिर 4 को। हजुर।
त्यसमा भागीदार हुन आज म पनि पाएँ।
देशको लागि किन घाटा?
देशको लागि दोहोऱ्याएर चुनाव गर्न, चुनावी खर्च त एउटा देशको लागि खर्चै हो, जुनसुकै पार्टीको लागि होस् देशको लागि होस्, त्यसले खर्च एक किसिमबाट भन्ने हो भने खर्च धेरै बढाउने काम गर्दछ।
ए हजुर,
त्यसले गर्दा देशलाई घाटा भए पनि मैले एउटा सहभागिता अहिले पनि राख्न पाएँ, त्यसमा चाहिँ गर्व गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।